बनाउने पनि अर्ग्यानिक सोच्नुहोस् क्या। त्यो अरूले दुई तिनवटा जोडेर बनाएको, दुनियाँ बनाएको त्यो भनेको चाहिँ अर्ग्यानिक होइन, होइन?
हजुर।
त्यो मान्छेलाई तान्नको लागि के हो भने त्यो आर्टिफिसियल बनाएको हो नि त, होइन? त्यो चाहिँ के को लागि बनायो? मान्छेको इन्टरटेनमेन्टको लागि। तर तपाईँले बनाउने भिडियो त्यसको लागि होइन। तपाईँले बनाउने भिडियो के को लागि हो भने तपाईँको व्यवसायको अर्ग्यानिक जानकारी दिने। त्यसको लागि के पनि गर्नु पर्दैन क्या।
प्रवर्धनको लागि अर्ग्यानिक प्रवर्धन।
क्यामेरा खोल्ने, होइन? क्यामेरा खोल्ने, भिडियोमा लाउनुहोस्, ठिक छ, भिडियोमा लाउनु भयो है। अनि गर्न थाल्ने के भने अब अगाडि तपाईँको बारी होला, तपाईँको ल पाएको छ नि, होइन? केही गर्नु पर्दैन, यति रेकर्ड सुरु गर्नुभयो, आफू पछाडि बोल्ने, नमस्कार साथीहरू, म फलानु शिवपुरी 5बाट म चाहिँ यहाँ पाको पालन गरिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ अहिले दुईवटा पाबाट सुरु गरेको छु, दुईवटा पाबाट सुरु गरेको छु, यहाँ चाहिँ यस्तो बनाएर सुरु गरेको छु। अब यो चाहिँ कसरी बढ्दै जान्छ, म मेरो जोर्नी चाहिँ तपाईँहरूसँग सेयर गर्दै जानेछु, होइन? कस्तो हुँदै जान्छ, मेरो व्यवसाय कसरी अगाडि बढ्छ र के के गर्न सकिन्छ, तपाईँहरूको साथ पाएँ भने अझ राम्रो गर्न सकिन्छ, म चाहिँ यो गर्दै जानेछु भनेर यति भिडियो बनाउनु भयो। के छ यसमा? तपाईँले यति रेकर्ड सुरु गर्नुभयो, आफू सक्नुहुन्छ। मैले यहाँ चाहिँ अहिले दुईवटा पाबाट सुरु गरेको छु, एउटा होइन के बनाउने। तर के याद गर्ने भने अहिले मान्छेहरूले टिकटक, फेसबुकको रिल किन हेर्छन् भन्दाखेरि मान्छेलाई छिटो चाहिन्छ, होइन? थोरै मात्र कुरा हेर्छन् कि। त्यही भएर एउटा भिडियो तपाईँले 45 सेकेन्डभन्दा माथिको नबनाउने, 45 सेकेन्डमा जति इन्फर्मेसन दिन सकिन्छ दिने, होइन? अनि अघि मैले एआईलाई सोध्ने भने नि, म 45 सेकेन्डको मेरो पाएको यो भिडियो बनाउँछु आज, 45 सेकेन्डमा मैले के के भन्छु, के के भन्दा राम्रो हुन्छ मलाई सर र भनिदेऊ त भन्ने उसले भनिदिन्छ। अनि त्यही कुरालाई आफ्नो मौलिक भाषामा उसले जे भनेको छ एक्ज्याक्ट नभन्ने, होइन? तर आफ्नै भाषामा त्यति कुरा राखेर एउटा भिडियो बनाउनु, ठिक छ? हो, म्याक्सिमम् याद के गर्ने भने 30देखि 45 सेकेन्डभन्दा माथि नजाने, मान्छेले धेरै लामो भएपछि हेर्दैन, होइन? सो त्यस्तो त्यस्तो एकदमै अर्ग्यानिकै बनाउने, के पनि गर्नु पर्दैन। तपाईँलाई यदि फेसबुकमा आफ्नो फोटो भिडियो हाल्न आउँछ भने भिडियो मोबाइलबाटै खिच्नुहोस् अथवा फेसबुककै सिधै फेसबुकबाटै खिच्नुहोस्, टिकटकमा नि सिधै टिकटकबाटै खिच्न मिल्छ, अथवा आफ्नै मोबाइलको क्यामेरा खोलेर भिडियो सर खिच्ने अनि टिकटकमा ठ्याक्क हाल्ने।
मजाले लागेको छैन, मजाले लागेको छैन।
अनि हाल्दाखेरि अर्को एउटा थप जान्न के सकिन्छ भने त्यहाँ चाहिँ टेक्स्टहरू कसरी राख्ने, होइन?
ठिकै छ यस्तै।
आफ्नो मोबाइल नम्बर सर हाल्नु पऱ्यो नि त, होइन? त्यो राख्न चाहिँ त्यो टिकटकहरूले दिन्छ, त्यसको माथि सर तपाईँले इमेज बनाउनु भएको छ भने इमेज एडिट गरेर त्यहाँ राख्ने, होइन?
खै गाउँपालिकामा देखाउनु पनि पर्छ होला है, बनाएको धेरै बनायो भने बना।
सो त्यो कुराहरू चाहिँ अहिले म फेरि पनि देखाइदिनँ, होइन? यो चाहिँ क्रिएट फेसबुक पेज भनेर आउँछ कि यो फेसबुक पेज बनाउने भनेको चाहिँ व्यवसायको चाहिँ सकेसम्म पेज बनाउँदा राम्रो हुन्छ, होइन? यो फेसबुक पेजमा गएर चाहिँ अब आफ्नो व्यवसायको नाम हाल्यो, नेक्स्ट गर्यो, होइन? अनि यसले चाहिँ लोकेसनहरू के क्याटेगोरी के खालको व्यवसाय हो यो सबै यहाँ डिटेलहरू हाल्दै हाल्दै नेक्स्ट नेक्स्ट गर्दै यसले चाहिँ स्टेप वाइज तपाईँले आफ्नो पेज बनाउन सक्नुहुन्छ, होइन? त्यो पेज बनाइसकेपछि चाहिँ मान्छेहरूलाई चाहिँ सेयर गर्दाखेरि चाहिँ त्यो पेजबाट पोस्ट गर्ने कि, जस्तो यहाँ मेरो पेज छ, होइन? यो क्यान्सल गरौँ। मैले चाहिँ यो एउटा पेजमा स्विच गर्न मिल्छ यसरी पेज बनाइसकेपछि, होइन? यो पेजमा स्विच गरेपछि चाहिँ अब मैले यहाँ पोस्ट गरेँ भने चाहिँ यो पेजमा पोस्ट हुन्छ कि। मान्छेले व्यवसाय खोज्दाखेरि चाहिँ यो व्यवसायको नाम अनुसारको पेज खोज्छ। तपाईँको पर्सनल त आफ्नो नामको अकाउन्ट हुन्छ, होइन? दुई तिनवटा अकाउन्ट बनाउनुभन्दा पेज बनाउनु भयो भने चाहिँ यही आफ्नै अकाउन्टबाट यो पेजलाई म्यानेज गर्न मिल्यो, होइन? अनि यो पेजमा चाहिँ तपाईँले यहाँ पोस्ट लेखेर पोस्ट गर्न मिल्यो। अनि यो पोस्ट गरेर पब्लिक पोस्ट गरेर मान्छेहरूलाई चाहिँ आफ्नो अकाउन्टबाट पनि सेयर गर्न मिल्यो, फेसबुकतिर, वाट्सएपतिर, होइन? वाट्सएपतिर पनि सेयर गरेर मेरो चाहिँ फलानु फेसबुक पेज छ, यसमा मेरो यस्तो व्यवसाय छ भनेर त्यसरी पनि सेयर गर्न मिल्यो। यो चाहिँ है मेरो यो यो ठाउँमा प्रयोग गर्न मन छ, कहाँ कहाँ प्रयोग गर्ने भनेर त मैले अघि बताएँ, होइन? मलाई चाहिँ यो यो काममा प्रविधि प्रयोग गर्न मन छ, मैले कसरी गर्न सक्छु भनेर त्यो चाहिँ तपाईँलाई केही छ भने, होइन, मैले अझ राम्रोसँग बताइदिन सक्छु। कि आएको उपायले युट्युब अनि एआई यो दुईवटा चिजलाई तपाईँले युज गर्नुभयो भने आफैले पनि सिक्न सक्नुहुन्छ है। अहिले एआईले सबै तपाईँलाई स्टेप वाइज नेपालीमै भनिदिन्छ। मलाई स्टेप वाइज देखाइदे, स्टेप वाइज यो बताइदे भन्यो भने, होइन, अघि मैले देखाएँ नि, होइन, यसले बताइदिन्छ कि। तपाईँलाई ठ्याक्कै केही आएन भने अघि मैले सोधेँ नि टेक्स्ट राख्ने कसरी भने त्यसले ठ्याक्क ए भनेको बटन हुन्छ, त्यहाँ थिच्नुहोस् अनि टेक्स्ट राख्नुहोस्, लेख्न मिल्छ लेख्नुहोस्, कलर पनि चेन्ज गर्न मिल्छ भन्दै नि, होइन। सो त्यही कुरा कि तपाईँले घाँस खुवाइरहनु भएको छ, दाना नि खुवाउनु पर्ला कहिलेकाहीँ, होइन, अरू केही औषधिहरू लगाउनु पर्ला, होइन। अहिले औषधि तपाईँले रेगुलर केही लगाइरहनु पर्थ्यो, त्यसलाई रेगुलर केही गरिरहनु पर्थ्यो, होइन।
त्यसको भाउ चाहिँ अहिलेसम्म 100 रुपियाँमा आइरहेको थियो भने अर्को महिना त्यसको भाउ बढेर 150 भयो भने तपाईँले खसीको मासुको भाउ पनि बढाउनु पर्ला। सो त्यो खालको पत्ता लगाउनको लागि चाहिँ तपाईँको कति खर्च भइरहेछ, केमा खर्च भइरहेछ त्यो थाहा पाउनु पऱ्यो नि त। त्यसको लागि कम्तीमा खाता चाहिँ राख्नुहोस् कि, रेकर्ड राख्नको लागि चाहिँ मोबाइल प्रयोग गर्नुहोस् होइन। नभए डायरीमै लेखे पनि हुन्छ। मोबाइलमा अप्ठ्यारो भयो भने, डिजिटल्ली तपाईँलाई अप्ठ्यारो भयो भने एउटा डायरी नै राखेर डायरीमै दिनकै के हरेक दिन के खर्च भयो, के आम्दानी भयो, कति खर्च भयो, एटलिस्ट यति मात्रै राख्नुभयो भने पनि तपाईँको व्यवसायमा चाहिँ धेरै सहयोग पुग्छ।